भाषिक पक्ष एकदमै मिठो छ यो उपन्यासको। ठेट नेपाली शब्दहरू पनि छन्, बल्ल, अर्नी, रोटा, थाली, ज्वानो, पिर्रे, डिङ्नो, सुइना, सपनालाई सुत्केरीलाई चेलकाली, अनि छोरेटी, यस्ता खालका ठेट नेपाली शब्दहरू पनि धेरै मात्रामा प्रयोग भएको छ। कुकुरले नपाउने दुःख पाए, धन्न ईश्वरले हात थापेकै हुन्, हुने हुनामीलाई केले टार्न सकेको रहेछ र, चेलकालीको काम काँडे दाउरो धमिलो पानी जस्ता हुने हुनामीलाई कसले टार्न सक्छ र, हतपतमा लतपत भने चाहिँ आफ्नो थैलीको मुख पक्का गर्नु, सँगीलाई दोष नदिनु, घर राम्रो त वन राम्रो जस्ता थुप्रै उखानहरू पनि प्रयोग भएका छन् यस उपन्यासमा, जसले गर्दा एकदमै भाषिक मिठास थपेको छ र पढ्दाखेरि कुनै खालको बोर लाग्ने यस्तो खालको केही पनि हुँदैन। अब उपन्यासको बारेमा यति कुराहरू भने, राम्रो छ उपन्यास, पठनीय छ सबै पाठकको लागि, सबै वर्गको लागि। पूर्वजहरूको सङ्घर्षलाई जीवन्त चित्रण गर्ने काम यहाँ गरिएको छ। यति हुँदाहुँदै पनि केही मेरो मनमा लागेका आफ्ना निजी विचार हुन्, अरूलाई त्यस्तो नलाग्न पनि सक्छ। मलाई सही लागेको कुरा अरूलाई गलत हुन पनि सक्छ। मैले यहाँ केही मेरो मनमा लागेका कुराहरू यहाँ गर्न गइरहेकी छु, जसले गर्दा यो उपन्यास अझै ओजिलो हुन्थ्यो कि अझै उत्कृष्ट हुन्थ्यो कि भन्ने मलाई महसुस भयो। आख्यानमा द्वन्द्वको महत्त्वपूर्ण स्थान हुन्छ। उपन्यास पनि आख्यान विधा अन्तर्गत पर्ने हो, तर यहाँ द्वन्द्व त्यति छैन। जस्तो कोही सुत्केरी स्वास्नीलाई छोडेर हाट जानुपर्ने बाध्यात्मक स्थिति छ।
बयाल ढल्किने बेला भयो, कहाँ गएको छस् भन्थे, बयाल ढल्किने हाम्रोतिर भने अब घाम अब अलि अब रात पर्छ है, अब धेरै दिन गइसक्यो भन्थे। अनि त्यो जोगी बन्ना लगाउने भन्थे, जोगी बन्ना लगाउने भने पछि थप्न नपाइने, पहिला जे लगाइयो भयो, बराबर भाग लाग्यो, सिद्धियो, जोगी बन्ना भन्ने जस्ता कुराहरू छन् यहाँ थुप्रै। आज हामी शनिबार यहाँ यो कार्यक्रम गर्दैछौँ। हाम्रो माथि गाउँतिर छन्चरबार भन्छन् यसलाई, त्यो छन्चरबार पनि यहाँ राख्नु भएको छ म्याडमले। यस्ता थुप्रै कुराहरू छन्। सल्यानतिर बाबुबाजेका घरहरू सल्यान रुकुमतिर भएर पनि नागरिकता अथवा बसोबास यतै भएका आजका युवाहरूले पनि हाम्रा बाजे बजेले कस्ता भाषा प्रयोग गर्थे, हाटको कल्चर कस्तो थियो भन्ने बारेमा अलि जान्न मन लाग्यो, इच्छुक हुन यहाँहरूलाई चासो लाग्यो भने एकदमै पठनीय छ कृति, मैले यति भने। र हाम्रो सामु साहित्यकार, हाम्रो पहिला अहिले कता अलि साहित्यकारभन्दा बढी व्यापारी हुनुभएको छ, हाम्रो हिरालाल प्रसाई आउनुभएको छ। म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु साहित्यकार हिरालाल प्रसाई। हाम्रो गाउँको 18 नम्बर वडाको समाजसेवी, युवा समाजसेवी आउनुभएको छ परमेश्वर डिसी, आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि मलाई सम्झना गराउनलाई धेरै साथीहरू नयाँ आउनुभएको छ, कपिल अन्जान आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। अब ईश्वरी सर भइसक्यो, पुष्कर सर आउनु भएको छ हो। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष पुष्कर सर आउनु भएको छ। त्यस्तै गरी अब यो बिचमा लगातार समीक्षा राख्नुभन्दा बिचमा एउटा सिर्जना वाचनको लागि, गायनको लागि म सिर्जना कला साहित्य प्रतिष्ठानको सदस्य पुष्पा भट्टराई म्याडमलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालन। आजको यस सिर्जना कला साहित्य प्रतिष्ठान कार्यक्रमको सभा अध्यक्षज्यू, मञ्चमा आसीन आजका प्रमुख अतिथिज्यू, विभिन्न क्षेत्रबाट साहित्यमा जोडिनुभएका आमन्त्रित विशिष्ट तथा विशेष अतिथिज्यूहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण साहित्यप्रेमी व्यक्तित्वहरूमा मेरो हार्दिक हार्दिक नमस्कार र न्यानो अभिवादन टक्र्याउँछु। टक्र्याउँदै म आजको यस कार्यक्रममा एउटा राष्ट्रिय गीत गाउने जमर्को गर्दैछु।
हिमालभन्दा उच्च छ, स्वर्गभन्दा सुन्दर छ। हिमालभन्दा उच्च छ, स्वर्गभन्दा सुन्दर छ। हिमाल पहाड तराईको देश, स्वाभिमानी नेपालीको देश। हिमाल पहाड तराईको देश, स्वाभिमानी नेपालीको देश। गुराँस फुल छ वनपाखामा चौरी चर्छ लेखमा। गुराँस फुल छ वनपाखामा चौरी चर्छ लेखमा। कोइली चरी गीत गाउँछ बिरही भाखामा। कोइली चरी गीत गाउँछ बिरही भाखामा। हिमालभन्दा उच्च छ, स्वर्गभन्दा सुन्दर छ। हिमालभन्दा उच्च छ, स्वर्गभन्दा सुन्दर छ। लहरा पहरा छहराको देश, स्वाभिमानी गोर्खालीको देश। लहरा पहरा छहराको देश, स्वाभिमानी गोर्खालीको देश। महकिन्छन् जडीबुटी हिमाली पाखामा। महकिन्छन् जडीबुटी हिमाली पाखामा। खोर्सी हेर हिरा मिल्छ हाम्रो यो माटोमा। खोर्सी हेर हिरा मिल्छ हाम्रो यो माटोमा। हिमालभन्दा उच्च छ, स्वर्गभन्दा सुन्दर छ। हिमालभन्दा उच्च छ, स्वर्गभन्दा सुन्दर छ। गौतम बुद्ध भिरकुटीको देश, स्वाभिमानी वीरहरूको देश। गौतम बुद्ध भिरकुटीको देश, स्वाभिमानी वीरहरूको देश। तराईको कोसे झारी आगन्तु लोभ्याउने। तराईको कोसे झारी आगन्तु लोभ्याउने। बाघ हात्ती गैँडा चितल मितेरी लगाउने। बाघ हात्ती गैँडा चितल मितेरी लगाउने। हिमालभन्दा उच्च छ, स्वर्गभन्दा सुन्दर छ। हिमालभन्दा उच्च छ, स्वर्गभन्दा सुन्दर छ। बहुजाति भाषा धर्म वेशभूषाको देश, स्वाभिमानी स्वतन्त्र यो देश। स्वाभिमानी गोर्खालीको देश, स्वाभिमानी गौतम बुद्ध देश। हस्त, धन्यवाद।
हाम्रो एकजना अतिथि आउनु भएको छ, तारा रोकाई म्याडम। आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ साहित्यकार पनि हो, विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। अब यो नवचेतनाको समीक्षा गर्दै हुन हाम्रो वरिष्ठ समीक्षक साहित्यकार लेख प्रसाद प्याकुरेल सरलाई म यहाँ आमन्त्रण गर्दैछु। लेख प्रसाद प्याकुरेल सर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सिर्जना कला साहित्य प्रतिष्ठानद्वारा आयोजित आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, नेपालगञ्ज मात्रै नभएर सिङ्गो नेपालमा नै एउटा छुट्टै अस्तित्व निर्माण गर्नुभएका आदरणीय व्यक्तित्व जसलाई हामीले प्रमुख अतिथिका रूपमा पाएका छौँ, आदरणीय आख्यानकार सनत रेग्मीज्यू, ड्यासमा उपस्थित विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित साहित्य अनुरागीहरूमा स्वीकार्नुहोस् हार्दिक नमन। भर्खर मात्र नवचेतनाको चौथो अङ्क हाम्रो हातमा परेको छ। यसर्थ यही चौथो अङ्कमाथि केही आफूले देखेका बुझेका विषयवस्तुहरूलाई यहाँहरूमाझ राख्न अनुमति चाहे। हुन त एकजना समीक्षक यो भूमिकामा उभिएर आफ्नो आवाज तपाईँहरूसम्म पुर्याइरहँदा मैले बोलेका विचारहरू सबै ध्रुव सत्य हुन् र यसो नै हुनुपर्छ भनेर कुनै हड्डी कस्नु मूर्खता हुन्छ भनिन्छ। अन्तिम सत्य छैन, सत्य सापेक्षित हुन्छ। मैले यो कृतिमा देखेको सत्य पनि मेरा दृष्टिकोणबाट सत्य साबित हुन सक्छ, यद्यपि त्यो सत्य पनि पर्याप्त नहुन सक्छ। त्यसैले यो विचारहरू मेरो व्यक्तिगत बुझाइ हो र यसमा पनि केही कमी कमजोरी रहे यहाँहरूले मलाई रचनात्मक सुझाव अवश्य दिनुहुनेछ। नवचेतनाको चौथो अङ्क यहाँ हामीमा आज आइसकेको छ र यही चौथो अङ्कमा देखिएका केही सकारात्मक पक्षहरू जसलाई नवचेतनाको पाँचौँ अङ्कले पनि निरन्तरता दियोस् भन्ने मैले बुझेको छु भने अबको पाँचौँ अङ्क आइरहँदा नवचेतनाका केही विषयवस्तुहरू अझ खारिएर अझ माझिएर आउन् भन्ने मैले बुझेको छु।
यसर्थ यिनै दुई कोणबाट म नवचेतनालाई यहाँहरूमा छिचोल्ने अनुमति चाहन्छु। र अब यो चौथो अङ्कमा के कस्ता विषयवस्तु आए यी कुराहरूमा यहाँहरूमा राख्न चाहन्छु। नवचेतनाको यो अङ्क समीक्षाको सङ्घारमा अथवा यस अवस्थामा उभिरहेको छु। यो दुईटै कोणलाई मैले हेर्दा मलाई सहज नै कसैको साहित्यिक कृतिमाथि टेकेर समीक्षा गर्नु नगरौँ भने पनि गाह्रो, यी दुईटै गाह्रोका बिचमा यस किसिमका पत्रिकाहरू हुँदा रहेछन्। यसर्थ पनि मैले आफ्नै समीक्षात्मक पाटोलाई तुलना गर्दा तुलनात्मक रूपले कसैको कृतिमाथि टेकेर समीक्षा गर्नु सहजता पाएँ। अब यो नवचेतनाको पाटोलाई फुकाउँदै जाँदा सर्वप्रथम त म संस्थालाई धेरै धेरै धन्यवाद दिन्छु। संस्थाहरू जन्मन्छन्, केही समयपछि त्यसरी नै हराउँछन्, यद्यपि यो संस्था हराउन नपाउने गरी नवचेतनाको यो अङ्क आएको छ। त्यसैले पनि संस्थाले यस किसिमको नवचेतना हामीमाझ ल्याउनु एउटा असल पक्ष हो, राम्रो पक्ष हो भन्ने मैले बुझेको छु। अर्को कुरा, संस्थालाई जीवन्त राख्नका लागि साहित्यिक गतिविधि गर्नुपर्छ, यस्तै प्रकृतिको मुखपत्र प्रकाशनमा ल्याउनुपर्छ र विभिन्न किसिमका सम्मानजनक कार्यक्रमहरू अथवा साहित्य र साहित्यकार र स्रष्टाहरूलाई ऊर्जा भर्ने कार्यक्रमहरू ल्याउनुपर्छ। यी तिनै कार्यक्रमहरूमा अब्बल रहेको सिर्जना कला साहित्य प्रतिष्ठानले नवचेतनाका माध्यमद्वारा आफ्नो विभिन्न किसिमका इतिहासलाई सुरक्षित गरेको छ। यसर्थ पनि यो नवचेतना सिङ्गो यो समाजका लागि महत्त्वपूर्ण दस्तावेज बनेको मैले ठहर गरेको छु। यो नवचेतनाका विभिन्न किसिमका विषय खण्डहरूलाई हेर्दा मैले यसभित्र विधागत विविधता पाएँ। एउटै विधामा मात्रै समेटिएको छैन हो। मुखपत्रहरू, कतिपय मुखपत्रहरूको झन्डै झन्डै आधा खण्ड पट्यार लाग्दा सामान्य गतिविधिहरूमै केन्द्रित हुन्छन्। यद्यपि यसमा धेरै रचनात्मक कुराहरू पनि जोडिएका छन्। पढ्दै गर्दा पाठकहरूले अनेक किसिमका कुराहरूको आस्वादन गर्न पाउने भएका कारणले गर्दाखेरि पनि यो कोसेली विविधताको कोसेली बनेको छ विधागत विविधताका कोणबाट। यसर्थ अत्यन्त लामो आयामको रचना अथवा समालोचना पनि यसभित्र परेको छ भने जम्मा 39 शब्दको खाजा शीर्षकको लघुकथा पनि।
र भविष्यमा केही कृतिहरू पनि प्रकाशन गर्नुपर्छ कि भन्ने आशयका साथ हामी यो यात्रा सुरु गरेका छौँ र यो हामी कृति प्रकाशन गर्नेलाई त यो जरुरी भयो नै, हामी जस्ता जसले पछि केही प्रकाशन गर्ने उहाँहरूको निम्ति पनि एकदम मार्गदर्शन स्वरूप यी समीक्षाहरू आएका छन्। हामीले के के कुराहरू ख्याल गर्नुपर्ने रहेछ उपन्यासहरू कृतिहरू प्रकाशन गर्दाखेरि भन्ने कुराहरू दुइटै समीक्षकबाट आएको छन्। र विशेष गरी यो पछिल्लो जो नवचेतनामा अब आगामी दिनहरूमा अलि लेख्ने हो भने अलिक गतिलैसँग युग चेतनाको अङ्क अर्को निकालौँ, लडतडो तरिकाले हुँदैन भन्ने प्रकारका एकदमै गहन सुझावहरू आएका छन्। दुवै समीक्षकप्रति हार्दिक आभार। अब साँच्चीकै कसैको छोराछोरी बिग्रियो भने फलानाको छोराछोरी बिग्रिया खत्तम छ खत्तम छ भन्छन् है, तर त्यसलाई कसरी हुर्काएको भन्ने कुरो जन्मदिने आमालाई थाहा हुन्छ क्या। जन्मदिने आमाले कति कोसिस गर्दा गर्दै पनि रात दिन खटेर उसको स्वास्थ्य, उसको आनी बानी सबलाई राम्रो तरिकाले अगाडि बढाउँछु भन्दा भन्दै पनि कहाँ चिप्लिन्छ के हुन्छ, एक दिनको घटनाक्रमले गर्दाखेरि सारा तहस नहस भइसकेको हुन्छ कसैको जिन्दगी है। त साँच्चीकै यो रचना, यो कृति निकाल्दाखेरि कतिका अप्ठ्याराहरू सहन गर्नु पर्यो, कतिको दुःख पीडा भोग्नु पर्यो, सबै कुराहरूलाई समेटेर आफ्ना कुराहरू राखिदिन हुन म आजका हाट उपन्यासको उपन्यासकार निर्मला के.सी. बि.एम.ज्यूलाई अनुरोध गर्न चाहन्छु।
धेरै पछि भेट्न पाएँ, हार्दिक आभार सबैलाई। धेरै पछि भेट्न पाएँ, हार्दिक आभार सबैलाई। परिस्थितिले स्वार्थी बनायो, माफ गर्नुहोला मलाई। परिस्थितिले स्वार्थी बनायो, माफ गर्नुहोला मलाई। आवश्यकताले अगुवाई गर्छ प्राथमिकता छनौटमा, आवश्यकताले अगुवाई गर्छ प्राथमिकता छनौटमा। आफ्नै लागि व्यस्त भएँ दोष दिनु र कसलाई, आफ्नै लागि व्यस्त भएँ दोष दिनु र कसलाई। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। म निर्मला के.सी. बुढामगर, मेरो घर यहीँ नेपालगञ्ज हो। अहिले कामको परिस्थितिले म लुम्बिनी प्रदेशको राजधानी दाङमा छु। सामाजिक विकास मन्त्रालयमा एउटा क्वालिटी परियोजना छ, प्राविधिक शिक्षालयतिर काम गर्ने परियोजना हो। स्विजरल्यान्ड सरकार र नेपाल सरकारको संयुक्त परियोजना हो। त्यही परियोजनामा काम गर्छु र म त्यहाँ छु अहिले। त्यस कारणले यो एक दुई वर्षमा यहाँहरू धेरैजनासँग भेटघाट भएन, बिचबिचमा अलिअलि भयो, धेरै भएन।
विशेष अब हाटको बारेमा सुमित्रा म्याडम, चरित्रा म्याडमलाई माफ गर्नु, चरित्रा म्याडमलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले विस्तृत रूपमा मैले अहिले पढ्न नभएका कुराहरू पनि उहाँले ल्याउनु भएको छ, किनभने यो हाट मैले 2018मा लेखेको हो। 18मा यहाँहरू मसँग फेसबुकमा जोडिनु भएको थियो भने यहाँहरूले कतिले त्यो कभर पेजको लागि फिडब्याक पनि दिनुभएको थियो, अलिकति यस्तो बनाउँदा होला, अलिकति यस्तो बनाउँदा होला भन्ने फिडब्याक पनि दिनुभएको थियो। यो फाइनल भएको छ, मैले लेखेको छु, म यसको कभर कस्तो राखौँ भनेर मैले 2018को सुरुवातमै मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ। त्यो भएर सबै कुरा सोचे जस्तो नहुँदो रहेछन्। त्यसपछि यसलाई थन्काइयो, केही केही परिस्थिति आयो, त्यसमा विषम परिस्थिति आयो। कोरोनाको कालमा चाहिँ हामी सबैजना बाँच्छौँ कि बाँच्दैनौँ, के किताब लेखेर बसिराख्नु जस्तो पनि भयो। त्यसलाई थन्काएर राखियो धेरै वर्षसम्म। त्यसपछि यो वर्ष फेरि पल्टाएर हेर्दाखेरि कता कता छापौँ छापौँ जस्तो लाग्यो, तर यो एकदमै सल्यान, जाजरकोट, रुकुम, रोल्पाको परिवेशमा बनाइएको हुनाले सबैले बुझ्दैनन् कि यत्रो दुःख गरेर बनाउँदा त कसो गर्ने भनेर सोचेँ। त्यसपछि सबैभन्दा पहिला मैले शशिराम सरसँग कुरा गरेँ यसको बारेमा, अनि मलाई पठाइदिनुहोस् न त, म हेर्छु कस्तो रहेछ, अनि त्यसपछि सोचौँला भन्नुभयो। मैले उहाँलाई दिएँ। उहाँले राम्रोसँग त्यसलाई केलाउनु भयो, त्यसलाई मिलाउनु भयो, त्यसलाई तलमाथि राख्नुभयो, प्याराग्राफहरू मिलेको थिएन त्यो मिलाउनु भयो। अनि त्यो मिलाउँदा उहाँलाई चाहिँ आफ्नै बाल्यकाल याद आयो, धेरै कुराहरू समेटिएको कुराहरू छ, यसलाई चाहिँ के भन्ने कुरा चाहिँ भन्नुपर्छ होला, तर उपन्यास नै भन्ने कि अरू केही भन्ने कि त्यो फरक कुरा हो, तर लेख्नु चाहिँ छपाउनु चाहिँ पर्छ होला भन्नुभयो सरले। मेरो श्रीमानले पनि, मेरो श्रीमान ढाकाराम बुढा मगरले पनि धेरै अगाडि नै हेर्नु भएको थियो, 18कै बेला उहाँले हेर्नु भएको थियो। त्यसपछि फेरि फर्केर हेर्नुभयो, त्यसलाई केलाउनु भयो र त्यसलाई फेरि उहाँले पनि अझै राम्रो पनि बनाउनु भयो। उहाँहरू दुवैजनाको, मेरो श्रीमानको र शशिराम सरको त्यसमा पहिलो मेहनत, धेरै मेहनत उहाँहरूको छ। र त्यसपछि मैले प्रज्ञा प्रतिष्ठानमा बसन्त अज्ञात सरलाई, उहाँ हुन त यो परिवेशको होइन, तर उहाँले चाहिँ राम्रोसँग त्यसलाई मिलाउन सक्नुहुन्छ र बुझ्नुहुन्छ कसो हुन्छ भनेर मैले उहाँलाई पठाएँ। उहाँले धेरै कुराहरू त बुझ्नु भएन त्यसको, किनभने उहाँ पूर्वतिरको हो, त्यसमा लेखिएको भाषाहरू त्यति चाहिँ बुझ्नु भएन, तर उहाँले डिजाइन गर्ने त्यसलाई मिलाउने काम चाहिँ म गरिदिन्छु यदि तपाईँ छाप्नुहुन्छ भने, तर सबै परिवेशहरू म बुझ्दिनँ, यो कुराहरू तपाईँहरूको निश्चितको लागि हुन्छ। बरु म एउटा सल्लाह दिन्छु, यही जे कुरा छ यो कुराहरूलाई तपाईँले सहज भाषामा, सबैले बुझ्ने भाषामा, हामी आम नेपाली, नेपालको पूर्वदेखि पश्चिमसम्मले बुझ्ने भाषामा लेख्नुहोस्, कन्टेन्ट यही लेख्नुहोस्, यो भित्र जे कुरा छ त्यही लेख्नुहोस्, तर सबैले बुझ्ने भाषामा लेख्नुहोस् भनेर उहाँले सल्लाह दिनुभयो त्यो हेरिसकेपछि। तर मलाई यसमा भएको एक एक शब्द राख्न मन थियो, यदि मैले बनाइ नै हालेँ भने यो राम्रो उपन्यास बनाउ नबनोस्, तर सल्यान रोल्पा रुकुमको त्यो कुराहरू आओस्, हाम्रो त्यो परिवेशको कुराहरू आओस्, त्यो भाषा आओस् भनेर राख्न मन थियो। त्यसपछि मैले सरलाई भने, होइन सर, अहिले यही भाषामा जस्तो हुन्छ यस्तैमा हामी राखौँ, त्यसपछि पछि हामी यसलाई फेरि परिमार्जित गर्न सक्छौँ भनेपछि उहाँले ठिकै छ त, तपाईँहरूकै भाषामा तपाईँहरूले नै बुझ्ने, तपाईँहरूले नै पढ्ने गरेर राख्नुहोस् भन्नुभयो र मिलाइदिनु भयो। र हामीले यसलाई त्यस्तै नै जस्ता भाषा छन्, अघि म्यामले भन्नुभएको जस्तै गरेर, जसरी उहाँले एकदम क्रिटिकल्ली रिभ्यू गरेर ल्याउनु भएको छ, गहिरो तरिकाले अध्ययन गरेर ल्याउनु भएको छ, त्यसमा भएका कति शब्दहरू अहिलेको परिवेशमा राख्न मिल्दैन कि भन्ने चाहिँ अरूबाट पनि सुझाव आएको थियो। बसन्त सरले पनि दुई चारवटा त्यहाँ नराख्दा नै हुन्छ भन्नुभएको थियो। त्यसपछि हामीले यसमा एक ठाउँमा लेखेका छौँ, सुरुमै लेखेका छौँ, यसमा लेखिएका शब्दहरू, यसमा राखिएको कति भाषाहरू, कति उखान टुक्काहरू हामी सहमत छैनौँ। हामी अहिले जो मैले छापिराखेको छु म नै सहमत छैन, तर त्यो बेलाको परिवेश ल्याउनको लागि हामीले राखेका हौँ भनेर हामीले विभिन्न ठाउँ, एक दुई ठाउँमा चाहिँ कता कता कोट गरेर त्यसरी राख्यौँ भने हामीले हाम्रो त्यो समय पनि ल्यायौँ। र हामी अहिले ती बोलचाल भाषा, ती भाषासँग सहमति छैनौँ। जस्तो राडी राणा भन्ने कुराहरूमा हामी छैनौँ। त्यसमा कतिपय ठाउँहरूमा अपाङ्गताको व्यक्तिहरूलाई गरिने व्यवहार र बोलीहरू पनि छ, त्यो पनि हामी सहमत छैनौँ। तर त्यो बेलाको परिवेशमा यस्तो थियो भन्ने कुरा मात्रै ल्याउन खोजेको हो भनेर हामीले यसलाई समग्रमा यो ल्याएका छौँ। जतिले बुझ्नुहुन्छ त्यतिले मात्रै पढ्नको लागि लगेर दिनुभयो, लिइहाले थन्काइहालौँ भन्ने तरिकाले किन लिनु र होइन। सबै किताबहरू मैले दिइराखेका कति बुकहरू पनि मैले पढेको छैन। जसले त्यो परिवेश बुझ्नुहुन्छ, यो त साँच्ची नै मेरो लागि बाल्यकाल याद आउने हुनसक्छ भन्ने लाग्छ भने बुक लिएर जानु होला, नत्र अरूको लागि जुन तराईमै जन्मिनु हुर्किनु भएको हो उहाँहरूको लागि त्यति बुझ्ने र त्यति रमाइलो चाहिँ नलाग्न सक्छ। लिएर थन्काएर के काम हुन्छ। यो समय दिनुभएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो खगेन्द्र गिरी कोपिला सरलाई म अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि।
धन्यवाद उद्घोषक महोदय। मञ्चमा आसीन सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा मेरो हार्दिक अभिवादन। सबभन्दा पहिले हाम्रो निर्मला बिएम म्याडमको अर्को पुस्तक प्रकाशन भएको अवसरमा म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। 6-7 वर्ष अगाडि उहाँको पहिलो आख्यानको पुस्तक निस्किँदाखेरि म संलग्न भएको संस्थाले प्रकाशनको दायित्व निभाउन पाएको थियो। त्यसमा पनि आञ्चलिकता र मौलिकपन थियो त्यो पुस्तकमा पनि, र यो पुस्तकमा पनि अहिले समीक्षकज्यूले भनेको कुराको आधारमा कुरा गर्दा मौलिकता र आञ्चलिकतामै केन्द्रित छ भन्ने मैले सुने। यो मलाई धेरै राम्रो लाग्यो। राम्रो यस अर्थमा लाग्यो कि हाम्रो निर्मला म्याडम एनजिओको क्षेत्रमा काम गर्ने व्यक्ति, राजनीतिक रूपले पनि सचेत, धार्मिक रूपले पनि एउटा बाटोमा हिँडेको मान्छे, त्यो तिनवटा पक्ष हुँदा हुँदै पनि त्यो तिनवटा पक्ष भनेको मौलिकता यहाँको आफ्नोपनभन्दा बाहिर जाने बाटा हुन्थ्यो जस्तो लाग्छ मलाई त्यो तिनवटा बाटाहरू। तर उहाँले आफ्नो दुईटै पुस्तकको लेखनको धरातल यही समाजलाई, यही डाँडाकाँडालाई, यहाँकै जनजीवनलाई, यहाँकै संस्कृतिलाई बनाउनु भयो को देखेँ मैले। अनि मलाई कस्तो लाग्यो भने मान्छे अध्ययनले जहाँ पुगे पनि, कामले जहाँ पुगे पनि, आफ्ना विचारले जहाँ पुगे पनि आफ्नो धरातलप्रति, आफ्नो मौलिकता र संस्कृतिप्रतिको उसको जुन अनुराग छ, जुन बन्धन छ, त्योबाट मुक्त हुँदो रहेनछ जस्तो मलाई लाग्यो। त्यसको लागि पनि म निर्मला बिएमज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज अर्को एउटा पत्रिकाको चौथो अङ्क प्रकाशन भयो।